व्यवसाय अन्तर्गत बाख्रा पालन व्यवसायले मुलुकको अर्थतन्त्रमा महत्त्वपूर्ण स्थान ओगट्दै आएको छ। थोरै लगानीमा छिटो प्रतिफल दिने तथा हिमाल, पहाड र तराईको जुनसुकै भूगोलमा पनि भूगोल अनुसार फरक फरक जातका बाख्राहरू सजिलै पाल्न सकिने भएकाले नेपालमा परापूर्वकालदेखि नै बाख्रा पालन गरिँदै आएको छ। विगतमा घरायासी प्रयोजनका लागि स्थानीय रैथाने जातका बाख्राहरू हिमाली क्षेत्रमा च्याङ्रा, उच्च पहाडी क्षेत्रमा सिन्हाल, मध्य पहाड तथा उपत्यकामा खरी र तराईमा तराई बाख्रा पाल्ने गरिन्थ्यो। परम्परागत पद्धति अनुसार विगतमा नेपालको उच्च पहाडी र हिमाली क्षेत्रमा घुम्ती गोठ पद्धति मार्फत बाख्रा पालन गरिन्थ्यो। वर्षायाममा हिमाली तथा उच्च पहाडी क्षेत्रका चरनमा र हिउँदमा गाउँघरका बाँझो खेतबारीमा चराएर घुम्ती गोठ पद्धति अनुसार बाख्रा पालन गर्ने गरिन्छ। अहिलेसम्म पनि यो पद्धति प्रचलनमा रहेको छ। यसैगरी मध्य पहाडी क्षेत्र, उपत्यका र तराईमा घरपालुवा पद्धति अनुसार घरमै वा घर नजिकै खोर बनाएर बाख्रा पालन गर्ने प्रचलन रहँदै आएको छ। बाख्रा पालनका लागि उन्नत प्रविधिको पर्याप्त खोज, अध्ययन तथा अनुसन्धान नहुनु तथा सामान्य जीविकोपार्जन गर्ने उद्देश्यले मात्रै बाख्रा पाल्ने प्रचलन रहेका कारण विगतमा बाख्रा पालन व्यवसायले व्यावसायिक रूप लिन सकिरहेको थिएन। आर्थिक वर्ष 74-75 को तथ्याङ्क अनुसार हाल मुलुकमा वार्षिक 1 करोड 16 लाखको संख्यामा बाख्रा रहेको छ भने वार्षिक सरदर 67,706 मेट्रिक टन मासु खसी बोकाबाट उत्पादन हुन्छ। उक्त उत्पादनले खसी बोकाको मासुको वार्षिक मागको 86% मात्र पूर्ति गरेको छ भने बाँकी छिमेकी मुलुकबाट आयात गरिएको छ। वार्षिक सरदर 5 लाख भन्दा बढी बाख्रा मासुका लागि छिमेकी मुलुकहरूबाट आयात गरिनुले मासुजन्य उत्पादनमा मुलुक आत्मनिर्भर बन्न सकिरहेको छैन भन्ने पुष्टि हुन्छ। यसरी बाख्रा आयात गर्दा हुने आर्थिक घाटा बाहेक आयात गरिएका बिरामी बाख्राहरूबाट PPR लगायतका विभिन्न संक्रामक रोगहरूको महामारी समेत फैलिन सक्ने हुँदा यसले कृषकहरूलाई र समग्र मुलुकलाई नै ठूलो नोक्सानी पुर्याउँदै आएको छ। परम्परागत शैलीमा बाख्रा पालन गर्दा लगानी र श्रमको तुलनामा थोरै प्रतिफल प्राप्त हुने र मासुका लागि छिमेकी मुलुकमा आश्रित हुनुपर्ने बाध्यतालाई न्यूनीकरण गर्ने उद्देश्यले नेपाल सरकारले बाख्रा पालन व्यवसायलाई व्यवस्थित गर्न विक्रम सम्वत 2032 सालमा भारतबाट जमुनापारी तथा बारबारी जातका केही बाख्राहरू ल्याएर उन्नत जातका बाख्रा पालनको थालनी गरेको थियो। 2033 सालमा तनहुको बन्दीपुरमा केन्द्रीय बाख्रा विकास फर्म र त्यसको केही वर्षपछि कैलालीको बुढी तोलामा बाख्रा विकास फर्म स्थापना गरेर नेपालमा व्यावसायिक बाख्रा पालनका लागि खोज तथा अनुसन्धान सुरु भएको थियो। पछि विक्रम सम्वत 2048 सालमा विधिवत रूपमा नेपाल कृषि अनुसन्धान परिषदको स्थापना भएपछि बाख्रा अनुसन्धान केन्द्र बन्दीपुरबाट बाख्रा पालनमा उन्नत प्रविधि भित्र्याउने विषयमा ठोस प्रयासहरू सुरुवात गरियो। यो केन्द्रले बाख्रा पालन व्यवसायमा अनुसन्धान गरी स्थानीय जातमा खरी र सिन्हाल तथा उन्नत जातहरूमा जमुनापारी र बोर तथा यिनका वर्णशंकर जातहरू समेत कृषकलाई सिफारिस गरेको छ। नेपालमा पालन गरिने बाख्राको ठूलो हिस्सा मध्य पहाडी क्षेत्रमा पालन गरिने खरी बाख्राले ओगटेको छ। यो जातको बाख्रा नेपाली गाउँघरमा अति नै लोकप्रिय बाख्रा हो। यस बाख्रालाई दिनमा चराउने र रातमा खोरमा थुनेर पालिन्छ। यो बाख्राको रङहरू रातो, सेतो, खैरो, काली, सिँगारी, ध्यासे, मुडुलो खालको हुन्छ। पाठापाठीको जन्मतौल सरदर 1.5 केजीको हुन्छ। करिब 57% यो बाख्राले जुम्लाहा पाठापाठी पाउँछन्। यो जातको बाख्रालाई राम्रोसँग व्यवस्थापनमा पालिएमा 2 वर्षमा 3 पटक ब्याउन सक्ने र ब्याएका पाठापाठीहरू 90% हुर्काउन सक्ने कुरा अनुसन्धानबाट देखिएको छ। स्थानीय जातको बाख्रा 1 वर्षमा सरदर 25 देखि 30 किलोसम्मको हुन्छ। खरी बाख्राको शारीरिक वृद्धि दर प्रतिदिन 60 देखि 80 ग्राम रहेको पाइएको छ। पूर्वी अफ्रिकाको बेरबोरा भन्ने ठाउँमा यो बाख्राको उत्पत्ति भएको हो। यो बाख्रा तराईदेखि मध्य पहाडी क्षेत्रमा सफलतापूर्वक पाल्न सकिने जात हो। यो जातको बाख्रा चरनभन्दा बाँधेर पाल्ने व्यवस्थापनमा रुचाउने जात हो। तराई र अन्य पहाडमा पाइने प्राय जुनसुकै प्रकारको घाँसमा यो बाख्रा हुर्काउन सकिन्छ। सानो छोटो ठाडा कान र शरीर भएको यो बाख्रा मृग जस्तो देखिन्छ। यो बाख्राको खैरो रङ्गमा सेतो धब्बाहरू तथा सेतो रङ्गमा कालो धब्बाहरू टाटेपाटे खालको हुन्छ। वयस्क बाख्राको 27 देखि 35 केजी र बोकाको तौल 55 देखि 60 केजीसम्म हुन्छ। यो बाख्राले साधारणतया 2 वर्षमा 3 पटक ब्याउँछ। प्रत्येक बेतमा सरदर 1.8 वटा पाठापाठी हुर्काउन सक्छ। 300 देखि 1500 मिटरको उचाइका लागि स्थानीय रैथाने जातमा खरी तथा उन्नत जातमा जमुनापारी, बारबरी, बोर तथा तिनका वर्णशंकर जातहरू र तराईका लागि रैथाने जातमा तराई बाख्रा र उन्नत जातमा जमुनापारी, बारबरी, बोर तथा तिनका वर्णशंकर जातहरू सिफारिस गरिएको छ। बाख्रा पालन व्यवसायलाई समुचित सुधार गरी कृषकलाई आयमूलक व्यावसायिक बाख्रा पालनतर्फ केन्द्रित गर्न पाठापाठीको मृत्युदरमा कमी तथा शारीरिक वृद्धिमा सुधार ल्याई बाख्रा पालन व्यवसायलाई नाफामूलक बनाउन बाख्रा अनुसन्धान केन्द्र बन्दीपुरले विभिन्न प्रयासहरू गरिरहेको छ। स्थानीय हावापानी र भूगोल सुहाउँदो उन्नत जातका बाख्राको अनुसन्धान गर्ने क्रममा बाख्रा अनुसन्धान केन्द्र बन्दीपुरले विक्रमसम्म 2071 सालदेखि मासुका लागि अस्ट्रेलियाबाट आयात गरिएका बोर र अमेरिकाबाट दुधका लागि सानन जातका बाख्राहरू आयात गरी बाख्रामा अनुसन्धान तथा नस्ल सुधारको काम सुरु गरियो। स्थानीय जातको तुलनामा छोटो अवधिमा धेरै उत्पादन लिन सकिने भएकाले बोर जातको सफल अनुसन्धान व्यावसायिक बाख्रा पालनको क्षेत्रमा कोसेढुङ्गा साबित भएको छ। यस केन्द्रले बोर जातका शुद्ध पाठालाई स्थानीय जातका खरी बाख्रासँग क्रस ब्रिडिङ गराएर 50%, 75%, 87.5 र 93.75% सम्मका तथा अस्ट्रेलियाबाटै आयात गरिएका शुद्ध नस्लका माउ र बोका बीच प्रजनन गराएर शुद्ध पाठापाठीको उत्पादन गरी अध्ययन अनुसन्धान तथा वितरण गरिरहेको छ। यसरी प्रजनन गराउँदा बोका तथा माउ बीच हाड नाता नपर्ने गरी प्रजनन गराउनुपर्छ, जसले गर्दा गुणस्तरीय पाठापाठी उत्पादन गर्न सकिन्छ। यसरी क्रस ब्रिडिङ गराएर जन्मिएका पाठापाठीमा माउबाट स्थानीय हावापानी र रोगसँग लड्ने गुण प्राप्त हुने र बोकाबाट उन्नत नस्लको गुण प्राप्त हुने भएकाले बाख्रा पालन व्यवसायमा उल्लेख्य सुधार हुने अनुसन्धानमा संलग्न वैज्ञानिकहरूको निष्कर्ष रहेको छ। बाख्रा अनुसन्धान कार्यका लागि तनहुँ, गोरखा, स्याङ्जा र नवलपरासीमा 5वटा बाह्य अनुसन्धान स्थल तथा स्रोत केन्द्रहरू स्थापना गरेर अध्ययन, अनुसन्धान, नस्ल सुधार तथा पाठापाठी उत्पादन र बिक्री वितरण कार्य भइरहेको छ। चिसो सहन सक्ने क्षमता कम भएका कारण बोर बाख्रा समुद्री सतहदेखि 1500 मिटर उचाइसम्म अर्थात् तराई, मध्य पहाड र उपत्यका क्षेत्रमा राम्ररी फस्टाउने अनुसन्धानले देखाएको छ। 1500 मिटरभन्दा उच्च भूभागमा भने स्थानीय जातका बाख्रा पाल्नु उपयुक्त हुन्छ। स्थानीय रैथाने जातका बाख्राको तुलनामा बोर जातको शारीरिक वृद्धि 2 गुणा बढी देखिएको छ। स्थानीय जातको बाख्रा एक वर्षमा सरदर 25 देखि 30 किलोसम्मको हुन्छ, जबकि सोही अवधिमा बोयर 50 देखि 60 किलोसम्मको हुन्छ। स्थानीय जातको वयस्क बाख्राको तौल सरदर 35 देखि 40 किलोसम्म हुन्छ भने वयस्क बोरको सरदर तौल 110 देखि 135 किलोसम्मको हुन्छ। 50% शुद्ध नस्लको अनुसन्धान अनुसार पाठापाठीको जन्मिँदाको औसत तौल 2.68 केजी, दुध छुटाउने उमेर अर्थात् 4 महिनामा 15.66 केजी, 8 महिनामा 27.40 केजी र 12 महिनामा 40.59 केजी पाइएको छ। अन्य 75%, 87.5 र 93.75%का पाठापाठीको वृद्धि दरको अध्ययन तथा अनुसन्धान यस केन्द्रमा भइरहेको छ भने यस केन्द्रको बाह्य अनुसन्धान स्थलमा पनि बोर बाख्राको अध्ययन तथा अनुसन्धान भइरहेको छ।
उचित आहार र हावापानी मिलेमा दैनिक 100 देखि 150 ग्रामसम्म वृद्धि हुने, 2 वर्षमा 3 पटक ब्याउने, एक बेतमा जुम्ल्याहा पाठापाठी पाउने भएकाले बोर जातको बाख्रा बाख्रा पालक किसानका लागि वरदान साबित हुने अनुसन्धानमा संलग्न वैज्ञानिकहरूको।